साथीहरू नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। म भिडियोहरू यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। आजको विषय केही पनि छैन, हल्का यो ब्लग्सको तरिका कसरी बनाउने, अपलोड कसरी गर्ने, थम्बनेल कसरी बनाउने भन्ने कुरा म सिकाउने नै छु। तर खास पनि यो सानो ब्लग नै हो, अब रुममा बसेको छु, हल्का केही पनि छैन त्यस्तो कुराहरू। अब युट्युबमा लागेर कामै छैन भन्ने पनि छैन। अब युट्युबमा अब धेरै व्यक्तिहरू, धेरै साथीहरू लाग्नु भएको छ। अब प्रतीक्षाको त्यो मेहनतको फलै पाइँदैन, खालि बेकार हो भनेर हुन्छ, तर त्यस्तो हुँदैन। दिनु तपाईँहरूले टाइम टु टाइम द्वारा अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि फल पाइहाल्नुहुन्छ। अब भ्युजहरू, लाइक्सहरू, कमेन्टहरू मिलिहाल्छ, त्यस्तो केही छैन। वास्तवमा अब युट्युबमा किन लाग्ने, के का लागि लाग्ने भन्ने हुन्न नि त। युट्युब त एउटा के हो भने एउटा सामाजिक सञ्जाल हो। एउटा आफूलाई चाहेको विषयमा बोल्न खोजेपछि आफूले आफ्नो मनमा रहेको प्रतिभाहरू निकाल्न सकिन्छ कि। जस्तो बोल्न कसैलाई आउँदै आउँदैन, अब कुनै बोल्न एउटा कुनै विषयमा बोल्न चाहेको हुन्छ, उसलाई आउँदैन, शरम लाग्छ, लाज लाग्छ भन्ने हुन्छ नि त। तर त्यस्तो हुँदैन कि बोल्नुहोस्, बोल्ने कुरामा के बिग्रिन्छ र? के पैसा लाग्ने हो र बोल्न? र बोल्न त पैसा लाग्दैन, अपलोड गर्न पनि पैसा लाग्दैन। युट्युब के का लागि दिएछ होइन? युट्युब अपलोड गर्न कि पैसा लाग्ने होइन। सानो सानो क्लिपहरू हाल्नुहोस् न, सर्ट भिडियो हाल्नुहोस्, भ्युज आइहाल्छ, भ्युज आउँछ, कमेन्ट आउँछ। एउटा सब्सक्राइब त केही नभए पनि दिनको एक सब्सक्राइब बढे पनि महिनाको 30वटा सब्सक्राइब हुन्छ कि। तर के होइन, यो सानो कुराहरू यो एउटा फुर्सदको समयमा गर्ने कुरा हो होइन। आफ्नो टाइम टु टाइम टाइम मिलाएर गर्नेपछि युट्युबमा पनि सफल भइन्छ एक दिन। र यसको बारेमा के हो भने जब युट्युबमा लागिरहेको एक्टिभ भयो भने चाहिँ तुरुन्त त यसको फल त पाइँदैन, त्यहाँ केही समय लाग्छ। सब्सक्राइब पुग्यो भनेपछि 1000 सब्सक्राइब र 4000 घन्टाको वाच टाइम पुग्यो भने तपाईँको युट्युब ग्रो हुन्छ। त्योभन्दा मोनिटाइजेसन भयो भनेपछि तपाईँको ग्रो हुँदै जान्छ, अनि भिडियो पनि अपलोड हुँदै गएपछि भ्युज पनि आउने, अनि पैसा पनि त्यसरी नै अमाउन्ट आउने हुन्छ। तर केही छैन, लागिरहनुपर्छ यसमा, केही होइन, त्यस्तोमा बिग्रिने कुरा केही होइन। यसमा लजाएर शरम लाएर शरम मानेर केही हुँदैन। अब यो के भने खाली समयमा सदुपयोग भनेर आफूलाई बोल्न इच्छा छ भने चाहिँ बोल्न सकिन्छ। आफ्नो मनमा लागेको कुराहरू केही टेन्सनमा कोही छ भने पनि यसले पनि टेन्सन दूरमुक्त गरिदिन्छ क्या। ठिकै छ, जिन्दगी यस्तै हो, अब दुःख गर्नै पर्छ होइन। अब अरू के छ र, काम केही छैन। खाली समयमा यसो बसेको बेला ठ्याक्क भिडियो बनायो, अपलोड गर्यो, भइहाल्यो नि। अनि के छ र त्यसमा गर्नुपर्ने होइन, त्यसमा बुट्टा भर्नुपर्ने केही छैन होइन। ठिकै छ, यस्तै हो। कम्युनिकेसन स्किलहरू चाहिँ सिकिन्छ है। केही कुराहरू आफूले अब युट्युबमा भिडियो हाल्दै गयो भने प्रतिदिन केही केही नयाँ कुराहरू सिकिन्छ क्या। अब सानो सानो कुराहरू भन्ने, आफूलाई मनमा लागेको कुराहरू भन्ने, आफ्नोमा रहेको कुराहरू, जस्तै नाच्न गाउन, कसैमा कसैको कुन प्रतिभा हो नाच्नमा गाउनमा होइन, कुनै पनि विषयमा बोल्न, कन्टेन्ट बनाउन, हो यस्तो यस्तो कुराहरू आफूले भिडियोहरू अपलोड गर्दै गयो भने चाहिँ भोलिमा भ्युज राम्रो आउँछ कि। त्यो भन्न खोजेँ हो मैले। अब केही छैन, बाँकी म अर्को भिडियोमा भन्नेछु कसरी अपलोड गर्ने भन्ने कुराहरू, थम्बनेल कसरी भन्ने गराउने भन्ने कुराहरू। हवस् त, धन्यवाद। युट्युबमा सक्रिय भएर हेरिदिनु भएकोमा र लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। हवस् त।